दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्णाली प्रदेश डायरीमा तपाईलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। कर्णाली प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम कर्णाली प्रदेश डायरी तपाई बुधबार साँझ 7:30 बजे र बिहिबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट शुक्रबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी कर्णाली प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। भौगोलिक रूपमा दुर्गम तर सम्भावनाका हिसाबले समृद्ध यही परिचय हो कर्णालीको। हिमालको काखमा बसेको यो प्रदेश पर्यटन, कृषि, जडीबुटी र प्राकृतिक स्रोतले भरिपूर्ण छ। संघीयताको अभ्याससँगै प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकतालाई केन्द्रमा राख्दै विकास निर्माणका कामलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। सडक पहुँच विस्तार, शिक्षा र स्वास्थ्य सेवाको सुदृढीकरण तथा पूर्वाधार निर्माणमा देखिएका अवरोध समाधान गर्दै कर्णालीलाई गतिशील बनाउने प्रयास जारी छ। आजको कर्णाली प्रदेश डायरीमा हामी त्यही विषय उठाएका छौँ। ठेक्का व्यवस्थापन भए पनि विभिन्न कारणले रोकिएका सडक आयोजनाहरू कसरी समाधानको बाटोमा अघि बढिरहेका छन् त? आज हामी सडक पूर्वाधारमा केन्द्रित रहेर यो कार्यक्रम तयार गरेका छौँ। दर्शकवृन्द, कर्णालीको राजधानी वीरेन्द्रनगरमा दुई दशकदेखि चर्चा र प्रतीक्षामा रहेको चक्रपथ निर्माणले अन्तत गति लिएको छ। उपत्यकालाई एउटै घेरामा जोड्ने 22 किलोमिटर सडक दुई चरणमा कालोपत्रे गर्ने प्रक्रिया सुरु भएसँगै वर्षौंदेखि धुलो र हिलो सहँदै आएका स्थानीयमा नयाँ आशा पलाएको छ। पहिलो खण्डको काम औपचारिक रूपमा अघि बढिसकेको छ भने दोस्रो खण्डका लागि प्रक्रियागत तयारी अन्तिम चरणमा पुगेको छ। लामो प्रतीक्षापछि देखिएको यो सक्रियता अब चक्रपथले साँच्चै आकार लिने संकेत हो। सडक कालोपत्रे सम्बन्धी सुर्खेत संवाददाता सुशील खड्काले तयार पार्नुभएको यो रिपोर्ट।
दुई दशक लामो प्रतीक्षापछि वीरेन्द्रनगरको बहुप्रतीक्षित चक्रपथ निर्माणले अन्तत गति समातेको छ। कर्णालीको राजधानी वीरेन्द्रनगर उपत्यकालाई एउटै घेरामा जोड्ने लक्ष्यसहित सुरु गरिएको वीरेन्द्रनगर चक्रपथ दुई चरणमा कालोपत्रे गर्ने प्रक्रियासहित कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। 2062 सालबाट निर्माण सुरु गरिएको योजना सुरुवाती उत्साहपछि विभिन्न कारणले सुस्त बन्दै गएको थियो। त्यो बेला ट्र्याक खोलियो, केही खण्डमा काम अगाडि बढाइयो, तर समग्र रूपमा चक्रपथले पूर्णता भने पाउन सकेन, जसले सडक किनाराका बस्तीका नागरिकले वर्षौंदेखि धुलो र हिलोसँगै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता थियो। हिउँदमा धुलोले ढाकिने, वर्षामा हिलाम्य सडक, एम्बुलेन्स र विद्यालय जाने बालबालिकासम्मलाई समस्या, यी सबै दृश्य चक्रपथ भएर आवजावत गर्ने नागरिकका लागि नयाँ थिएनन्। यो चक्रपथले वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 1, 2, 4, 5, 7, 9, 10, 11, 12 र 13 लाई प्रत्यक्ष रूपमा जोड्छ। उपत्यकाको किनारै किनार सुब्बाकुनाबाट घुस्रा हुँदै दक्षिण भागबाट बाङ्गीसिमल जोड्ने संरचनाले सहरलाई व्यवस्थित विस्तारको आधार दिने अपेक्षा गरिएको छ। अब कर्णाली प्रदेश सरकारले चक्रपथ निर्माणलाई प्राथमिकतामा राख्दै 29 किलोमिटर सडक दुई चरणमा कालोपत्रे गर्ने प्रक्रिया अघि बढाएको हो। पहिलो चरण अन्तर्गत वीरेन्द्रनगर 12 को पिपल चौतारादेखि गाग्रेताल हुँदै धुलियाबिटसम्मको 5 किलोमिटर सडक कालोपत्रे गरिनेछ। ट्र्याक पहिल्यै खोलिएको यो खण्डलाई पूर्वाधार विकास निर्देशनालय सुर्खेतले झण्डै 17 करोड रुपियाँ लागतमा बहुवर्षीय ठेक्का मार्फत निर्माण अघि बढाइसकेको छ। लामो समयदेखि अधुरो योजनाले निराश बनेका नागरिक अब प्रत्यक्ष रूपमा काम अघि बढ्ने खबरले उत्साहित छन्।
हाम्रो भनाइ भरिसक छिट्टो बनाइदिए राम्रो, किनभनेदेखि यहाँ बाटोघाटो अप्ठ्यारो छ र नाली पनि खनिदिएन नि। अब यताबाट नाली खन्दै यता नखन्दाखेरि मान्छेहरूले जनताहरूले चाप्ने पनि भयो, फेरि भद्रगोल भयो, नालीले गर्दाखेरि पानीभरि उता जाने भयो। यो त्यो गरिदिए भए त धेरै राम्रो। हामीले सरकारलाई धन्यवाद नै दिन चाहन्छौँ। अब किनभने त्यो बाटाघाटा त्यस्तो विकास हुन्छ भनेदेखि त राम्रो भयो, त्यो भए त राम्रो भयो हजुर।
दोस्रो चरणमा सुब्बाकुना, सानो सुर्खेत, फलाटे हुँदै बाङ्गीसिमल खण्डको बाँकी 24 किलोमिटर सडक निर्माण गरिनेछ। यसमध्ये 7 किलोमिटर सडक प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाले यसअघि नै कालोपत्रे गरिसकेका छन्। बाँकी खण्ड सहुलियतपूर्ण ऋण लगानीमा निर्माण हुनेछ, जसमा 80% लगानी विश्व बैङ्कको र 20% नेपाल सरकारको रहनेछ। यो खण्डमा भारती र निकास खोलामा दुईवटा पक्की पुल निर्माण गर्नुपर्नेछ, जसले वर्षायाममा आवतजावतमा देखिने समस्या समाधान गर्ने विश्वास गरिएको छ। हाल वातावरणीय प्रभाव मूल्याङ्कन अन्तिम चरणमा पुगेको छ भने विस्तृत परियोजना प्रतिवेदन विश्व बैङ्कले अध्ययन गरिरहेको छ। चालु आर्थिक वर्षभित्रै ठेक्का आह्वान गर्ने तयारी कार्यालयको छ।
यो आयोजना यस PLRB वा PPMU सुर्खेतबाट कार्यान्वयन हुने गरी DPR तयार भएको छ। यो DPR तयार भई केन्द्रीय कार्यक्रम समन्वय इकाइ CPCUमा पठाइएको छ। CPCUले केही कुरा हेरेर यसलाई बैङ्कसम्म पुर्याउनेछ। बैङ्कको टिमले भेरिफाई गरी त्यसपछि यसलाई कार्यान्वयन चरणमा रहनेछ। यसका कम्पोनेन्टहरू सडक हामीले कार्यान्वयन गर्ने सडक 24 किलोमिटर भए पनि बिचमा विभिन्न निकायहरूले जस्तै LIDPO, सडक र पूर्वाधार विकास निर्देशनालयले पनि कार्यान्वयन गर्ने भएको हुना 17.29 किलोमिटर हामीले ठेक्का लगाउनेछौँ। यसको एउटा अब हामीलाई लेखेर पठाउनु पनि डिजाइनमा के देखिएको छ भने यो बाटोमा अहिले ट्राफिक छैन। अब LIDPO सडक र निर्देशनालयले ठेक्का लगाउँदा डबल लेन लगाइसकेका कारणले हामीले यहाँ लेखेर पठाएका छौँ। यो पब्लिक इस्युज हुनसक्छ, कुनै कार्यान्वयन गर्ने सरकारी एजेन्सीले डबल लेन लगाउने, अर्कोले सिङ्गल हुँदा अलि राम्रो देखिँदैन कि। र यो फेरि यसको जेनेरेट ट्राफिक भोलि बढ्ने भएको कारणले पनि हामीले रिक्वेस्ट गरेका छौँ ब्याङ्क र सिपियुसँग। यो कुरा छलफलको विषयमा वा हाम्रो यो DPR कन्सल्टेन्टको रिभ्यू गर्ने बेलामा यो कुरा उठ्नेछ। अहिले हाम्रो आइएको काम सुरु भइसकेको अवस्था छ, TOR पेस भइसकेको छ। सिपिसियुबाट अब आइए प्रमाणित भइसकेपछि जग्गा प्राप्ति र राष्ट्रिय महत्त्वको सडकमा पेस भएर यो हाम्रो क्षतिपूर्ति सहितको, क्षतिपूर्ति त यसमा रहँदैन, जस्तै VLD यो ल्यान्ड डोनेटहरू VLDहरू भोलिन्टियर डोनेट गर्नुपर्ने भएको कारणले यो राष्ट्रिय महत्त्वको सडक नामाकरण गराएर त्यसपछि हाम्रो यो कार्यान्वयनमा रहने देखिन्छ।
यसअघि विभिन्न चरणमा सडक डिभिजन कार्यालय सुर्खेतले काम गरे पनि योजना अधुरो रहँदा स्थानीय बासिन्दाले वर्षौंदेखि सास्ती खेप्नु परेको थियो। तर पछिल्लो समय निर्माण प्रक्रियामा कुनै विवाद नरहेको र काम भइरहेको जनाइएको छ। यसले काम समयमै सम्पन्न हुने आशा बलियो बनाएको छ। चक्रपथ पूर्ण रूपमा निर्माण सम्पन्न भएपछि उपत्यकाभित्रको आवतजावत सहज हुनेछ। सहरको ट्राफिक व्यवस्थापन सुधार हुनेछ र नयाँ बस्ती विकास, घर जग्गा कारोबार, व्यापार व्यवसाय तथा लगानीको वातावरणमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। बाहिरी सवारी साधनलाई सहरको केन्द्र नछोई परिधिबाटै गन्तव्यतर्फ जान सक्ने व्यवस्था हुँदा मुख्य बजार क्षेत्रको चाप कम हुने अपेक्षा छ।
कर्णाली प्रदेश सरकारले सुर्खेत राजधानी वीरेन्द्रनगरमा 22 किलोमिटर सडक कालोपत्रेको काम तीव्र गतिमा अगाडि बढाएको छ। यसले राजधानीवासीलाई सहज हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, अबको पालोमा कर्णालीलाई तराईसँग छोटो दूरीमा जोड्ने महत्त्वपूर्ण मार्ग मूलपानी रानीघाट तेलपानी भुरीगाउँ सडक निर्माणको काम थालिएको छ। पहिलो खण्ड मूलपानी रानीघाटमा स्तरोन्नति सहित कालोपत्रे सुरु भएसँगै लामो समयदेखि अल्झिएको आयोजना पुनः जीवन्त बनेको छ। भेरी नदीपारीको तेलपानी खण्डमा देखिएका जटिलता समाधानको चरणमा रहेकाले वीरेन्द्रनगरतर्फको सुरुवाती खण्डमा धमाधम काम भइरहँदा स्थानीयवासीमा आशा र भरोसा दुवै बढेको छ। थप जानकारी सहित सुर्खेतबाट हाम्रा संवाददाता सुशील खड्काले तयार पार्नुभएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
कर्णाली प्रदेशलाई तराईसँग जोड्ने छोटो मार्गको रूपमा हेरिएको मूलपानी रानीघाट तेलपानी भुरीगाउँ सडक खण्डको मूलपानी रानीघाट खण्डमा धमाधम काम भइरहेको छ। कर्णाली प्रदेश सरकारले सुरुवाती बिन्दु फलाटे रानीघाट खण्डको 7 किलोमिटर सडक स्तर उन्नतिको काम अन्तिम चरणमा पुगेको हो। कर्णालीलाई तराईसँग जोड्ने छोटो मार्गको रूपमा लिएको यो सडकलाई कर्णाली प्रदेश सरकारले उच्च प्राथमिकतामा राख्दै आएको थियो। पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कुल 10 किलोमिटर मध्ये 7 किलोमिटर सडक बहुवर्षीय ठेक्का अन्तर्गत स्तर उन्नति तथा कालोपत्रे गरिरहेको छ। अहिले फलाटेदेखि रानीघाटसम्मको सडकमा बेस बिछ्याउने काम जारी छ। 18 करोड 52 लाख 23 हजार लागतमा निर्देशनालय र बसना निर्माण सेवा सिउना कालीकोट बीच सम्झौता भई काम अघि बढाइएको हो। कार्यदेश अनुसार 30 पुस 2083 भित्र निर्माण सम्पन्न गर्नुपर्नेछ, तर चालु आर्थिक वर्षको वैशाखसम्म काम सक्ने लक्ष्य निर्माण व्यवसायीको छ। स्थानीयवासीले पनि लामो समयपछि कामको स्पष्ट गति देखाएको बताएका छन्। यसअघि गिरिघाटबाट रानीघाट जान बाध्य नागरिकहरू सडक बने सिधै मूलपानीबाट जान सहज हुनेछ। रानीघाटलाई धार्मिक क्षेत्रका रूपमा विकास गर्ने दीर्घकालीन सोचलाई सडकले सहयोग पुग्ने अपेक्षा छ।
अहिले अब बाटो बनाइदिएबाट राम्रो भइरहेछ, हामीलाई सहज भइरहेछ यहाँ आउन, हिँड्न डुल्न हैन। अब ठिकै छ, अहिलेको लगभग एकदम तीव्र गतिमा बनाइदिनु भएको ठेकदारले। माथिबाट हुन्छ, कहाँबाट हुन्छ, प्रदेश सरकारबाट हुन्छ, कुनै ठाउँबाट हुन्छ, यो पुल हाम्रो छिटोभन्दा छिटो बन्नुपर्छ, यहाँको जनतालाई सुविधा गराउनु पर्यो। यो हाम्रो छोट गरी छ नि त बर्दिया भुरीगाउँ सडक त होइन, यो ठाउँ गराउनु पर्छ, छिटोभन्दा छिटो यसलाई पुललाई जोडिदिनुपर्छ भन्न चाहन्छु म।
मूलपानीदेखि फलाटेसम्मको 3 किलोमिटर सडक यसअघि नै कालोपत्रे सम्पन्न भइसकेको छ। बाँकी खण्डमा सडक चौडा पार्ने, बेस बिछ्याउने र संरचना सुधार गर्ने काम भइरहेको छ। रानीघाटमा रहेको भेरी नदीको पुल र रानीघाट तेलपानी जोड्ने 18 किलोमिटर सडक स्तर उन्नतिका लागि देखिएका समस्या समाधान गर्न प्रदेश सरकारले पहल थालेको छ। आर्थिक वर्ष 2077मै ठेक्का व्यवस्थापन गरिएको रानीघाट तेलपानी सडक हो, तर भेरी पारीको सडकमा पर्ने सामुदायिक र बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका रुख कटानको प्रक्रियाले ढिलाइ भएको हो। प्रक्रिया पुरा नगरेरै सडक ठेक्का लगाउँदा रोकिएको काम सुचारू गर्न प्रदेश सरकारले पहली कदम थालेको छ।
जति बेला ठेक्का लगाइयो त्यति बेला यी कागज सागज मिलाउनुपर्छ भन्ने कुरा म जस्ताले पनि ध्यान दिएनन्, लगाउनुपर्छ भन्ने कुरा पनि भएन, ठेक्का लाग्यो। तर अब आज चाहिँ के हो त भन्दाखेरि सबै निकायले हेर्ने भए हुनाले आज सही गर्नेले हिजो त्यो प्रक्रिया पुरा गर्यो कि गरेन त भन्दा प्रक्रिया पुरा नगरेको अर्थमा त्यो अहिले चाहिँ के हो त भन्दाखेरि चाहिँ मुख्यमन्त्री कार्यालयमा पेस हुँदा हुँदै पनि त्यो निर्णयको प्रक्रियामा अगाडि बढेको अवस्था छैन, किनकि त्यो कागजमा आजकालै सही गर्न तयार छैनन्, हिजोका मान्छे कहाँ गए ठेगान छैन। त्यस कारणले कतिपय अवस्थामा बिग्रिएको अवस्था देखिन्छ। यसबाट के बुझिन्छ त भन्दा सरकारी काम कारबाही चाहिँ व्यवहारका नाममा, छिटोको नाममा प्रक्रिया पुरा नगरिकन कहिलेकाहीँ अगाडि थालिए पनि अन्तिममा त ढिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट पाठ सिक्नुपर्ने अवस्था रहन्छ। तर त्यसको पनि कसरी निकास निकाल्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान गएको छ।
कर्णालीको समृद्धिसँग प्रत्यक्ष जोडिएको तेलपानी भुरीगाउँ सडकलाई सुर्खेततर्फको कामलाई जसरी पनि सम्पन्न गर्न प्रदेश सरकार जुटेको हो। मध्यवर्ती क्षेत्रमा पर्ने 1500 रुख कटानका लागि निर्देशनालयले सबै प्रक्रिया सङ्घीय सरकारको वन मन्त्रालयमा पेश गरिसकेको छ। अब सङ्घीय वन तथा वातावरण मन्त्रालय हुँदै मन्त्री परिषदको अनुमति पाएपछि मात्रै रुख कटान प्रक्रिया सुरु हुनेछ। 16 असार 2077मा रानीघाट तेलपानी खण्ड स्तरोन्नतिका लागि 13 करोड 26 लाख रुपियाँमा ठेक्का सम्झौता भएको हो। 22 माघ 2082 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको सडकको भौतिक प्रगति 10% छ। तर निर्देशनालयले अन्तिम पटक भन्दै आगामी 2084 सम्म म्याद थपको तयारी गरेको छ। यो सडक बनेमा भुरीगाउँबाट वीरेन्द्रनगरको दूरी 52 किलोमिटरमा छुट्टिनेछ। सडक पूर्ण रूपमा स्तरोन्नति भए भुरीगाउँबाट वीरेन्द्रनगर 2 घण्टामै पुग्न सकिनेछ। यसले लुम्बिनी र सुदूरपश्चिम प्रदेशसँग कर्णालीको दूरी छुट्याउनेछ।
भेरी नदी पारीको तेलपानी खण्डमा देखिएका जटिलता समाधानमा कर्णाली प्रदेश सरकार लागि परेको छ। यसले त्यहाँका स्थानीयको जनजीवन सहज हुने र प्रदेशप्रतिको भरोसा बढ्ने आशा गरिएको छ।
3 वर्षदेखि कानुनी र प्रक्रियागत उल्झनमा परेर सुस्त बनेको बड्डीचौर खम्बगाडे सडक पनि अब गतिमा फर्किएको छ। स्वामित्व र रोक कटान सम्बन्धी विवाद टुङ्गिएसँगै 8 महिनाको अवधिमा 13 किलोमिटर सडक निर्माणले स्पष्ट प्रगति देखाएको छ। आगामी असारसम्म केही खण्डमा कालोपत्रे सम्पन्न गर्ने र नयाँ कटिङ गरिएका क्षेत्रमा ग्राभेल बिछ्याउने लक्ष्यसहित काम अघि बढाइएको छ। ढिलाइपछि देखिएको यो सक्रियता स्थानीयका लागि राहत र उत्साहको विषय बनेको छ। सडक निर्माण सम्बन्धी यो अर्को रिपोर्ट।
3 वर्षदेखि अलपत्र परेको पश्चिम सुर्खेतको बड्डीचौड खम्बागाडे सडक अहिले धमाधम काम भइरहेको छ। लामो समयसम्म प्रक्रियागत विवाद र रोक कटान अल्झनमा रहेको सडक अहिले निर्माण भइरहेको हो। मदन भण्डारी राजमार्गबाट स्वामित्व नलिएरै निर्माण अघि बढाउँदा बड्डीचौड खम्बागाडे सडकले कानुनी र प्रशासनिक जटिलता झेल्नु परेको थियो। सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने सडकमा प्रदेश सरकारले ठेक्का व्यवस्थापन गरेपछि सुरुवातदेखि नै प्रक्रिया विवादित बनेको थियो। त्यसमाथि सडक क्षेत्राधिकारभित्र पर्ने झन्डै 900 रुख कटानको अनुमति नपाउँदा काम कछुवा गतिमा सीमित भयो।
अब थुप्रै कामले काम भएन, किनभने अब जङ्गलले साइटै क्लियर थिएन। साइट क्लियर नभइकन कटिङ नभइकन काम गर्न पाइएन। अहिले जसरी काम गर्न पाएको, पहिला काम गर्न पाएको त अहिलेसम्म धेरै काम भइसक्थ्यो। असार जेठमा सकिन्थ्यो नि होला। हामी भरमग्दुर प्रयत्नरत छौँ जेठमा काम सकियोस्, सकिने गरी होइन, जेठ असारमा काम सकिने गरी भनौँ। जेठको कुरा भयो, असारको कुरा भनौँ न। यो आर्थिक वर्षमा काम हामी मोटामोटी सक्ने, पिचको एउटा काम बाँकी हुनसक्छ।
2069मै ठेक्का आह्वान गरिएको 13 किलोमिटर लामो बड्डीचौड खम्बागाडे सडक 3 वर्षसम्म दिशाविहीन अवस्थामा रहेको थियो। तर प्रदेशको पूर्वाधार विकास निर्देशनालयले सबै काम टुङ्ग्याएसँगै अहिले निर्माण व्यवसायीले सडक डबल कटिङको काम अन्तिम चरणमा पुर्याएको छ। अब नाला र कलभर्ट निर्माणको काम सुरु गर्ने तयारी छ। बड्डीचौड बजारदेखि गिबिनेसम्म करिब 6 किलोमिटर र खम्बागाडेतर्फ 1 किलोमिटर सडकमा नाला, सपोर्ट वाल र कलभर्ट यसअघि नै निर्माण गरिसकिएको छ।
जुन पहिला 30-35 वटा कोलोनी प्रोजेक्टहरू छ, त्यसले गर्दाखेरि अलिकति त्यो कामहरू समयमै सम्पन्न नभएको कारणले चाहिँ अलिकति गति सुस्त देखाएको जस्तो छ। त्यही कारणले त्यसलाई नै हामीले मन्त्रालयले नै पटक पटक हामीले उहाँहरूलाई चाहिँ ताकेता गराएर निर्माण व्यवसायी सङ्घका साथीहरूसँग चाहिँ छलफल गरेका छौँ। अब यसलाई अझ पनि हामीले कसरी हुन्छ आउने दिनहरूमा चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ छिटो, यदि कतिपय कुराहरूमा चाहिँ के छ भन्दाखेरि अब उहाँहरूको म्याद पनि कतिपय कुरा नआइसकेको छ। यदि म्याद नआएकाहरूलाई पनि हामीले चाहिँ अब के गर्ने भनेर मन्त्रालयमा हामी छलफल गरिरहेका छौँ। यसको लागि पनि विधि कानुन प्रक्रियागत रूपमा हामी अगाडि बढ्छ नै। अब हामीले एउटा नयाँ जुन आयोजनाहरूको कुराहरूमा चाहिँ अहिले योजना ठुला योजनाहरूको कार्यान्वयनमा जानुपर्नेछ। तिनीहरू चाहिँ अब बहुवर्षीय स्रोत सुनिश्चितता भएको कारणले चाहिँ तिनीहरू चाहिँ अब अहिले प्रक्रियागत हिसाबमा छ र त्यो चाहिँ लगभग कति 15वटा सडक के अरे सडक र त्यो आयोजना चाहिँ बहुवर्षीय स्रोत सुनिश्चितता भएको छ र 16वटा मोटरेबल पुल पनि स्रोत सुनिश्चितता भएको छ र 47वटा झोलुङ्गे पुलहरू पनि अहिले स्रोत सुनिश्चितता भएको छ।
करिब 30 वर्ष अघि ट्र्याक खोलिएको पश्चिम सुर्खेतको बड्डीचौड विद्यापुर बेनी सडक अहिले 3 खण्डमा कालोपत्रे भइरहेको छ। बड्डीचौडदेखि खम्बागाडेसम्मको 13 किलोमिटर भाग कालोपत्रे गर्न 42 करोड 47 लाख रुपियाँमा अनग जयदेवी जेबी बाँकेसँग 2079मा सम्झौता गरिएको थियो। निर्माण कम्पनी जयदेवीले अपेक्षाकृत काम गर्न नसकेपछि अनगले अहिले निर्माणको सम्पूर्ण जिम्मेवारी लिएको छ। बड्डीचौडलाई शून्य बिन्दु मानेर 3 वर्ष अघि नै विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको थियो। तर सङ्घीय सरकारले निर्माणमा चासो नदेखाएपछि कर्णाली प्रदेश सरकारले पश्चिम सुर्खेतका नागरिकलाई सहज यातायात उपलब्ध गराउने उद्देश्यले यो सडकलाई प्राथमिकतामा राखेको हो। यता प्रदेश सरकारले कर्णालीमा उद्योगलाई प्रोत्साहन गर्न लखरपाटा खम्बागाडे सडक निर्माण गरिरहेको छ।
सूर्यतारा सिमेन्ट जुन चौकुनेमा प्रस्तावित छ उद्योग हैन, त्यो उद्योगलाई प्रदेश सरकारले त्यसलाई फेसिलिटेट गर्नलाई यो आयोजना चाहिँ स्वीकृत गरेर यो लखरपाटा भन्ने ठाउँदेखि चौकुनेसम्म बाटो निर्माण गर्नलाई सरकारले सुरु गरेको छ हैन। अघिल्लो आर्थिक वर्षमा ठेक्कापट्टा भएर अहिले निर्माणाधीन छ। हामीले अहिले चाहिँ अब यो लखरपाटादेखि खम्बागाडीसम्म करिब करिब 10 किलोमिटर बाटोको यो रुख कटान, जग्गा भोगाधिकार सबै लिएर, स्वीकृति लिएर अहिले हाम्रो निर्माणको काम भइरहेछ। यो हाम्रो युनाइटेड निर्माण व्यवसायी युनाइटेडले काम गरिरहेछ। अब यो यही आर्थिक वर्षमा अब यो चाहिँ ग्राभेल स्ट्यान्डर्डसम्म चाहिँ काम सम्पन्न गर्ने खालको तयारी छ हाम्रो। त्यहाँ अब पालिकाले, हाम्रो पञ्चपुरी नगरपालिकाले काम गरिरहेछ त्यो सेक्सनमा। अहिले हाम्रो चाहिँ अब यति हो, हाम्रो लखरपाटादेखि खम्बागाडीसम्म हाम्रो काम छ अहिले। उद्योग रहने ठाउँसम्म यस्तो छ, अब खम्बागाडीदेखि तल जामुको पुलसम्म चाहिँ 6-7 किलोमिटर छ होइन। त्यहाँबाट पनि उता अब अलिकति त्यति नै दूरी चाहिँ लगभग लगभग छ उता पनि। अब हामीले काम गर्ने भनेको अब अहिले चाहिँ यही 10 किलोमिटर खण्डमा काम गरिरहेछौँ।
सिमेन्टका लागि आवश्यक पर्ने कच्चा पदार्थ उत्खनन स्थल बराताल गाउँपालिका 7 लखरपाटा क्षेत्र पर्छ। सूर्यतारा सिमेन्ट उद्योगले 12 हेक्टर क्षेत्रफलमा चुनढुङ्गा उत्खननको अनुमति यसअघि नै पाइसकेको छ। कर्णालीमै उद्योग सञ्चालनका लागि लगानीको वातावरण बनाइदिन आग्रह गरेपछि सरकारले ग्राभेल मापदण्डको 10 किलोमिटर सडक निर्माण गर्न लागेको हो। सिमेन्ट उत्पादनका लागि चौकुने गाउँपालिकाको सुनाकाँडामा उद्योग रहनेछ। खानी र उद्योगसम्म पहुँच मार्ग, सडक, बत्ती लाइन तथा पानी पुर्याउन सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारले काम गरिरहेका छन्।
विकासको पहिलो आधार भनेको सडक हो। प्रदेश सरकारले यसलाई लक्षित गरेर सडक निर्माणलाई तीव्रता दिएको छ। सडक सम्बन्धी समस्यालाई समाधान गर्दै प्रदेशमा समृद्धि ल्याउनु कर्णाली प्रदेश सरकारको मुख्य उद्देश्य हो। दर्शकवृन्द, बराहताल गाउँपालिका 4 तरंगा प्रदेश राजधानी वीरेन्द्रनगरबाट करिब 37 किलोमिटर दूरीमा रहेको बस्ती हो। दूरी छोटो भए पनि विकासको हिसाबले यो ठाउँले 5 दशकको लामो प्रतीक्षा भोग्यो। हिउँदमा धुलाम्मे, बर्खामा हिलाम्मे सडक, भेरी नदी पार गर्न काठको डुङ्गा, वर्षायाममा लगभग नाकाबन्दी जस्तै अवस्था, यही थियो तरंगाको यथार्थ। तर अब तस्बिर फेरिएको छ। प्रदेश सरकारको पहलमा सुरु गरिएको सडक स्तरोन्नति कार्य अन्तिम चरणमा पुगेसँगै तरंगासम्म कालोपत्रे सडक पुगेको छ। 5 दशकपछि पुगेको यो कालोपत्रे सडक केवल भौतिक पूर्वाधार मात्र होइन, यो प्रतीक्षाको अन्त्य र सम्भावनाको नयाँ सुरुवात पनि हो। अब तरंगाका बासिन्दाले धुलो र हिलो होइन, सहज यात्राको अनुभव गर्नेछन्। फेरिएको तरंगा बस्तीको सडक सम्बन्धी थप जानकारीसहित सुर्खेत संवाददाता सुशील खड्काले तयार पार्नुभएको यो अर्को रिपोर्ट अबको पालोमा।
सुर्खेतको बरातल गाउँपालिका 4 तरंगामा 5 दशक लामो प्रतीक्षापछि स्तरीय सडक पुगेको छ। हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे कच्ची सडकको सास्ती भोग्दै आएका स्थानीय अहिले कालोपत्रे सडकमा सवारी गुडिरहेको देख्दा उत्साहित बनेका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरबाट करिब 26 किलोमिटर दूरीमा रहेको तरंगा भौगोलिक रूपमा टाढा नभए पनि पूर्वाधार अभावका कारण विकासबाट ओझेलमा पर्दै आएको थियो। कर्णाली प्रदेश सरकारले हुड्के साजगाड चेपाङ जामु सडक नामाकरण गरेर 16 किलोमिटर सडक स्तरोन्नतिको काम थालेको हो।
यो यस्तो हुन्छ भन्ने कसैले सोचेकै थिएन यो ठाउँमा। अहिले यस्तो भयो भन्ने, यस्तो हुन्छ भन्ने कसैले कल्पना गरेकै थिएनन्। अहिले यस्तो भएको छ। यहाँभन्दा पनि बढ्ता हुँदै जानेछ फेरि।
61 करोड 59 लाख रुपियाँ लागतमा निर्माण भइरहेको सडकको हालसम्म 10 किलोमिटर सडक कालोपत्रे सकिएको छ। बाँकी खण्डको काम पनि वैशाखसम्म सक्ने तयारी छ।
यो चाहिँ अहिले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अस्फाल्ट यो कङ्क्रिट चाहिँ गर्दै गर्दाखेरि चाहिँ तपाईँको यसको थिकनेस चाहिँ 50 mm हो। अब 50 mm थिकनेस चाहिँ नघटाइकन अब यसको डिजाइन अनुसार चाहिँ र अहिले यसको बाटोको चौडाइ चाहिँ हाम्रो चाहिँ स्ट्रेट उसमा चाहिँ 4.5 मिटर, अब टर्निङहरूमा चाहिँ 5 मिटर 6 मिटर, अब त्यो रोडको एलाइनमेन्टले मागे अनुसार चाहिँ अब 5 मिटर पनि हुनसक्यो, तपाईँको 6 मिटर पनि हुनसक्यो होइन। र मिनिमम चाहिँ हामीले 4.5 को चाहिँ चौडाइ राखेर चाहिँ अहिले हामीले काम सुरु गरिरहेको छौँ होइन। अब अरू चाहिँ टर्निङहरूमा चाहिँ तपाईँको अब कोही ठाउँमा चाहिँ अब 5.5 पनि जान सक्यो, 5 पनि जान सक्यो। त्यो
सडक कालोपत्रे भएसँगै वीरेन्द्रनगर पुग्न लाग्ने समय घटेको, बिरामी परे अस्पताल लैजान तथा कृषि उत्पादन बजारसम्म पुर्याउन सहजता आएको र दैनिक आवतजावतमा खर्च तथा समय दुवै बचत भएको छ। सडक स्तरोन्नतिसँगै सुर्खेतको पर्यटकीय गन्तव्य बरातालसम्मको पहुँच पनि सहज बनेको छ।
सडक सुधार भएसँगै बराताल क्षेत्रमा आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। प्रदेश सरकारले रणनीतिक र विगतमा विवाद देखिएका पूर्वाधारहरूको समस्या सुल्झाउँदै निर्माणलाई गति बढाएको छ।
विगतमा आउँदा त भन्दा यसचोटि आउँदा चाहिँ कामको गति अगाडि बढेको मैले देखेँ। त्यसमा कार्यालयको, मन्त्रालयको र खास गरी निर्माण व्यवसायीहरूले पनि आफूलाई चाहिँ अगाडि बढाएको एउटा अवस्था रहन्छ। अहिले पछिल्लोचोटि जुन निर्माण व्यवसायीले काममा सामेल हुनुभएर जे कामको सुरुवात गर्नुभएको छ त्यसले विगतको अविश्वासलाई जनस्तरमा पनि मेटाएको अवस्था वा अनुभूति मैले गरेँ र मैले पनि देख्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कामको गति अगाडि बढेर जनताले जे गुनासो गरिरहेछन् त्यसको समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। बजेट छुट्याएर कार्यक्रम मात्रै तय गरेर हुँदैन, त्यसका निम्ति कार्यान्वयन गराउने निकायहरूले पनि कति तत्परताका साथ ध्यान दिनुहुन्छ, त्यो आधारबाट काम गर्न सक्दा आफैलाई पनि सन्तुष्टि हुन्छ, जनताले सेवा पाउने एउटा परिस्थिति रहन्छ र बजेटको समयमा सदुपयोग हुने एउटा परिस्थिति त्यस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँले भनेको जस्तै यी चारवटै प्रोजेक्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ को कामको गति विगतको भन्दा सन्तोषजनक र समयमा सक्ने गरी अगाडि बढेको अवस्था देखियो र एउटा सरकारका तर्फबाट ध्यान दिनुपर्ने कुरो भन्दाखेरि उहाँहरूले काम बेलैमा सक्नुभयो भने आवश्यक पर्ने बजेट कसरी व्यवस्थापन गर्ने कुरा होला भन्ने कुरा पनि आजको अवलोकन गरिसकेपछि ध्यान दिनुपर्ने एउटा पाटो मैले देखेको छु।
भेरी नदीमाथि पक्की पुल निर्माण, सिँचाइ, खानेपानी पूर्वाधारलाई जोड दिन स्थानीयको माग छ। तर 5 दशकपछि कालोपत्रे सडक बस्तीको छेउसम्म आइपुग्दा तरङ्गावासीमा आशा र उत्साह फर्किएको छ।
विगतमा धुलाम्मे र हिलाम्मे सडक भोग्दै आएका तरङ्गा बस्तीका बासिन्दा अहिले प्रदेश सरकारको सक्रियतामा सडक स्तरोन्नति भएपछि स्थानीय खुसी भएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम कर्णाली प्रदेश डायरी यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।